साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला। एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।
आज 6 गते असारको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले बिहिबार बागमती करिडोरको अगुमन गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आफूहरूको विरोध कायमै राख्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वपाले केन्द्रीय समिति बैठक बोलाएको छ। बुधबार बसेको सो पार्टीको सचिवालयको बैठकले पार्टी स्थापना दिवसकै दिन असार 7 गते बिहान 9 बजे पार्टी कार्यालयमा बस्ने गरी केन्द्रीय समिति बैठक बोलाएको हो। वर्षासँगैको बाढी र पहिरोका कारण देशका विभिन्न स्थानमा 11 मुख्य राजमार्गका सडक अवरुद्ध बनेका छन्। रौतहटको पश्चिमी भेग फतुवा विजयपुर नगरपालिका 11 रङ्गी गाउँस्थित सञ्चालित खानेपानी आयोजनाको विद्युतीय ट्रान्सफर्मर चोरी भएको छ। डिभिजन वन कार्यालय झापाले यहाँका हात्ती पीडितलाई रु 1 करोड 90 लाखभन्दा बढी राहत उपलब्ध गराएको छ। रौतहट स्थित मोबाइल चार्ज गर्ने क्रममा विद्युतीय करेन्ट लागेर एकजना गर्भवती महिलाको मृत्यु भएको छ। विद्युतीय कसुर गरेको आरोपमा पक्राउ परेकी रमा बस्नेतलाई अदालतले थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने प्रहरीलाई अनुमति दिएका छ। इजरायलका प्रधानमन्त्री बेन्जामिनले एक्समा पोस्ट गरेका छन्, आज बिहान इरानका आतंकवादी तान्साहरूले बेरेसेबाको सोरोका अस्पताल र नागरिकमाथि क्षेप्यास्त्र आक्रमण गरेका छन्। नेपाल पर्यटन बोर्ड र नेपाली राजदूतावास ढाकाको सहकार्यमा बङ्गलादेशको चटग्राममा नेपाल बङ्गलादेश पर्यटन सम्मेलन सम्पन्न भएको छ। नेपालको भविष्य उज्यालो बनाउने आशाका संकेत दैलेखको जलजलेबाट देखिन थालेका छन्। चीनको जियोलोजिकल सर्वे कम्पनीले दैलेखमा पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको अन्वेषण कार्यको प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएका छ। बैतडीको सुनरिया गाउँपालिका 7 र 8 ठेउला रोग संक्रमण पुष्टि भएको छ। स्वास्थ्यकर्मीहरूको टोलीले प्रभावित क्षेत्रमा स्थलगत अनुगमन गरी 12 जना भन्दा बढी संक्रमण देखिएको जनाएको छ। बङ्गलादेशले श्रीलङ्का विरुद्ध पहिलो टेस्टमा उत्कृष्ट सुरुवात गरेको छ। टस जितेर पहिला ब्याटिङ गरिरहेको बङ्गलादेशले दोस्रो दिनको खेल सकिँदा 9 विकेट गुमाउँदै 484 रन बनाएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।